सरकारले यो चाहिँ कुरालाई एकदम मिटिङ हुन्छ कि के गरेर हुन्छ कि पुरा बैंक, राष्ट्र बैंक, जुन राष्ट्र बैंक गभर्नरज्यू हुनुहुन्छ महाप्रसाद अधिकारीज्यू, उहाँले गैर जिम्मेदारी तरिकाले बोल्नुभएको छ कि व्यवसायहरूले लिएको कर्जा नतिर्ने, तिर्नुपर्छ भनेर नतिर्ने भनेर माग गरिरहनु भएको छ। व्यवसाय कुन व्यवसायले कर्जा नतिर्ने भनेको छ? हामीले त चरम यो चाहिँ मिटर ब्याज वा मिटरको हिसाबले बढेको ब्याज प्रत्येक महिना महिनामा ब्याज हाल्ने र अनि ब्याजलाई सँगमा गएर त्यसको पनि ब्याज दिने जुन प्रक्रिया हो, त्यो प्रक्रियालाई नियन्त्रण रोक्नुहोस् भनेर हामीले अनुरोध गरेका हौँ। कुनै पनि व्यवसायले हामीले बैङ्कबाट लिएको अथवा व्यक्तिबाट लिएको ऋण तिर्दैनौँ भनेका छैनौँ। यो कुरामा राष्ट्र बैङ्कको पनि होसियार, नेपाल सरकार पनि होसियार र प्रदेश सरकार पनि होसियार गर्न म खबरदारी दिन चाहन्छु। र यस्तै हो भने आउने दिनहरूमा सम्पूर्ण देशैभरिको व्यवसायले ताला लगाएर चाबी यहाँहरूको अफिसमा, यहाँहरूको मन्त्रालयमा हामी फ्याँक्न बाध्य हुनेछौँ। यसले गर्दा यहाँको राष्ट्रसेवक कर्मचारीहरू यहाँहरू पजेरो गाडीमा कसरी चढ्नुहुन्छ त्यतिखेरको अवस्था पनि यहाँले गर्नुहोस् र साथसाथै देश विकासको निर्माणमा यहाँहरूले के योगदान दिनुहुनेछ? जब राज्यबाट भनौँ न यो चाहिँ राज्य कोष खाली भयो भने, व्यवसायहरूले कर तिर्न सकेनन् भने र त्यो अवस्था के होला, त्यो कुरा पनि यहाँहरूले बुझ्नु होला भनेर मैले यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र साथसाथै आज वीरगञ्जमा या विराटनगरमा बैङ्कको ब्याज तिर्न नसकेर सुसाइड गरिएको अवस्था छ। साथसाथै आफ्नो शरीरमा आगो लगाएर आत्मदाह गरिएको छ। यो कम पीडा होइन। र ब्याज त्यतिखेर बढाइन्छ जतिखेर राज्यमा बस्ने व्यवसायहरूले ठुल्ठुला उद्योग धन्दा कलकारखाना र व्यवसाय सफल हुन्छ। व्यवसाय गत सालभन्दा यो सालमा 50%ले बढ्यो भने त्यहाँ ब्याज बढ्ने हो, किनभने व्यवसाय चलिरहेको छ, तिर्न पनि गाह्रो हुँदैन। तर आर्थिक बन्दी हुने, व्यवसाय नचल्ने, उद्योग नचल्ने, कल कारखाना नचल्ने, एउटा निमुखा जनताले खान नपाउने समयमा बैङ्कको ब्याज बढाएर प्रत्येक दिन व्यवसायलाई सुसाइड गर्ने जुन बाध्यकारी यो अवस्था आयो, यो अवस्थाको अन्त हुनुपर्छ भन्ने जोरदार हिसाबले कर्णाली प्रदेशका सम्पूर्ण निजी क्षेत्र र सुर्खेत उद्योग वाणिज्य सङ्घ अन्तर्गत रहेका सम्पूर्ण निजी क्षेत्रले माग, यो चाहिँ जोरदार माग राखेको कुरा म यहाँ अवगत गराउँछु। र साथसाथै हाम्रो चाहिँ प्रेमप्रसाद आचार्यज्यूले जुन आत्मदाह गर्नुभयो, उहाँको आत्माले शान्ति पाओस् भन्दै भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको घर परिवारलाई हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। र उहाँ यति आत्मदाह गरेर बितेर जानुभयो, तर हाम्रो सम्पूर्ण व्यवसायको मनसपटलमा रहिरहनुहुनेछ र सधैँ उहाँको हामीले यो चाहिँ देश आर्थिक सङ्कटमा छ, देश जर्जर अवस्थामा छ भन्ने जुन साहसले आत्मदाह गरेर सरकारले सुन्ला भनेर जुन खबरदारी गर्नुभयो, यसको लागि म उहाँलाई सेल्युट गर्न पनि चाहन्छु। र अब आइन्दा यस्तो घटना नघटोस् र राज्यले यसमा पूर्ण ध्यान दियोस् र राष्ट्र बैङ्कसँग कोर्डिनेसन गरेर छिटोभन्दा छिटो बैङ्कको ब्याज घटाउने प्रक्रियामा अगाडि बढोस्।
दुई दिन अगाडि मात्रै नेपालमा एउटा दर्दनाक रूपमा चाहिँ एउटा मान्छेले आफ्नो जीवनको आहुति दिनेसम्मको एउटा परिस्थिति पुगेको अवस्था छ। एउटा आम व्यवसायीले आफ्ना मनभित्रका भावना, मनभित्रका आँटहरूलाई एउटा चाहिँ निराशापूर्ण तरिकाले चाहिँ एउटा आफ्नो जीवनको आहुति दिने जुन एउटा चाहिँ प्रयास गर्नुभयो, त्यसले गर्दाखेरि आम व्यवसायहरू एउटा निराशाजनक र एउटा शोकमा परेको अवस्था छ। आज हरेक नेपालीको घर घरमा आम दाजुभाइ दिदीबहिनीहरू शोकमा हुनुहुन्छ र उहाँ पीडामा पनि हुनुहुन्छ। भर्खरै हामीले चाहिँ केही महिना अगाडि, 6-8 महिना अगाडि हामीले सुर्खेतमै पनि हाम्रो व्यवसायले चाहिँ बैंक ज्यादतीका विषयलाई लिएर उहाँले आफ्नो सहनशीलतालाई गुमाउँदै गर्दा र एउटा आफ्नो ज्यान हिजो पनि आत्महत्याको जुन एउटा चाहिँ उदाहरण दिइसक्नु भएको थियो। त्यसै गरी हिजो मात्र नभएर आज बिहान पनि विराटनगरमा मोहनलाल न्युपानेज्यूले पनि एउटा चाहिँ व्यवसाय, इलेक्ट्रिक व्यवसायले जुन एउटा चाहिँ आफ्नो जीवनलाई चाहिँ एउटा त्याग दिनुभएको छ, एउटा आत्महत्याको प्रयास गर्नुभएको छ, आफ्नो जीवन बलिदान दिनुभएको छ। यी कुराहरूले गर्दाखेरि समग्र राष्ट्रलाई एउटा खालको चुनौतीको रूपमा एउटा चाहिँ सिर्जना भएको छ। एउटा जिम्मेवारी सरकार, एउटा निरह सरकारको रूपमा रहेको छ। आज आम व्यवसायहरू, आम जनताहरू जुन एउटा जर्जरपूर्ण एउटा बैङ्कको ज्यादती, एउटा आर्थिक उसमा चाहिँ एउटा धसिरहेको अवस्थामा सरकार एउटा गैर जिम्मेवार तरिकाले राष्ट्र बैङ्कका गभर्नर एवं अर्थमन्त्री लगायत व्यक्तिहरूले, जिम्मेवार व्यक्तिहरूले एउटा चाहिँ व्यवसायहरूलाई, एउटा आम नागरिकहरूलाई एउटा चाहिँ एउटा हौसलापूर्ण एउटा अभिव्यक्ति दिनुको सट्टा झन् निराशाजनक स्थिति बनाउँदै गएको अवस्थाले गर्दाखेरि आम व्यवसायहरू निराशाजनक र भोलिका दिनका जटिलता कुराहरूले हामी अलिकति एउटा चाहिँ हामी बिचमा पनि एउटा खालको आशा निभेको अवस्था छ, आम व्यवसायहरूको चाहिँ आशा निभेको अवस्था छ। आम व्यवसाय अब कर्णाली प्रदेशका व्यवसाय साथीहरूलाई हामीले चाहिँ अब उहाँहरूको बिचमा, उहाँहरूका समस्याको बिचमा आत्मसात गर्दै उहाँहरूलाई पनि चाहिँ एउटा चाहिँ माथि एउटा चाहिँ आशा दिलाउने हिसाबले उहाँहरूको हामी साथ छौँ, उद्योग समग्र व्यवसायको छातासँग सुर्खेत उद्योग बाणिज्य सङ्घ तपाईँहरूको साथमा छ र तपाईँहरूको चाहिँ समस्यामा पूर्ण सहभागी दिलाउनेछ भन्ने हिसाबले आगामी दिनमा हामी हिजोको दिनमा पनि आन्दोलनको रूपमा अगाडि बढे तापनि अब हामी सशक्त रूपमा चाहिँ भोलिका दिनबाट चाहिँ केही राज्यले चाहिँ त्यो खालको चाहिँ अभिव्यक्ति दिएन र एउटा चाहिँ सूचना प्रवाह गरेन भने हामी कर्णालीवासी आम व्यवसाय साथीहरू, आम नागरिकहरू सडकमा उत्रिने र त्यो राज्यले जिम्मा लिनुको साथै यो अब कर्णाली प्रदेश सरकारले पनि आज पूर्ण रूपमा कर्णाली प्रदेश सरकार पनि गठन भइसकेको अवस्था छ। अब कर्णाली प्रदेश सरकारले पनि आफ्नो प्रदेशका नागरिकका विषयमा चाहिँ केही बोल्नुपर्ने र त्यहाँका मुख्यमन्त्रीज्यूले पनि केही तत्काल यो विषयमा सम्बोधन गरिनुपर्छ कर्णालीवासीका निम्ति र आम व्यवसायका निम्ति। अहिले राष्ट्र बैङ्क अन्तर्गत बैङ्क यो निजी बैङ्कहरूले चाहिँ वार्षिक रूपमा चाहिँ आफ्ना मुनाफाहरू चाहिँ तेब्बर चौबर रूपमा वृद्धि गर्दै गर्दा र व्यवसायहरू चाहिँ धराशय हिसाबमा एउटा धराशय गइरहेको अवस्थामा चाहिँ आफ्ना व्यापार व्यवसाय, आफ्ना श्री सम्पत्तिहरू चाहिँ लिलामको परिस्थितिमा जाँदै गर्दा, सडकमा उत्रिँदै गर्दा अब केही पनि नभएको अवस्थामा चाहिँ आम व्यवसाय सडकमा उत्रेर त्यसको चाहिँ भोलि हुने परिणाम, त्यसका गलत परिणामहरू राज्यले जिम्मा लिनुपर्नेछ। त्यसले जो यहाँका मुख्यमन्त्रीले पनि त्यो खालको जिम्मा लिनुपर्नेछ भन्ने कुराहरू राख्दै अब आज जुन स्वर्गीय प्रेमप्रसाद आचार्यज्यूको दुःखद निधनप्रति समग्र कर्णालीवासी आम व्यवसाय साथीहरू, सुर्खेत उद्योग बाणिज्य सङ्घ, प्रदेश उद्योग बाणिज्य सङ्घ, सम्पूर्ण व्यवसाय साथीहरू चाहिँ एकदम उहाँको चाहिँ निधनप्रति एकदमै पीडादायक अवस्थामा छ। उहाँको निधनप्रति एउटा श्रद्धासुमन व्यक्त गर्न चाहन्छ। उहाँको दिवंगत आत्मालाई एउटा हार्दिक श्रद्धाञ्जली दिँदै उहाँको परिवारजनमा चाहिँ एउटा चाहिँ धैर्यताको एउटा चाहिँ आत्मबलको चाहिँ एउटा आत्मबल बढोस् भन्ने हिसाबले चाहिँ आजको जुन यो शोकसभा राखिएको छ यसमा उपस्थित हुने सबै आम व्यवसाय साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद दिँदै।